हेलो एभ्रिबडी गाइज, साथी मित्रहरू, यहाँहरू सबैजनालाई आजको नयाँ भ्लगमा स्वागत छ। र म यतिखेर कम्पनीमै छु हैन। मेरो साथीहरू पुरा भुक्दैछ नि त, दुईटा मात्रै छ यहाँ मेरो साइकल। अनि कम्पनी पुरा सफा भएको छ अहिले, किन भन्दाखेरि अब कम्पनीमा चाबी लगाइयो है, 2 महिनाको लागि, सके 2 महिना या 1.5 महिना या कति हुन्छ है, अब त्यतिको लागि चाहिँ कम्पनीमा चाबी लाग्यो। कम्पनीमा चाबी लगाइसकेपछि अब के हुन्छ त भन्दाखेरि घर जानुपर्ने हुन्छ हैन। म चाहिँ नेपाल जाँदैछु। नेपाल जानुको लागि चाहिँ अहिले हामी जति पनि नेपालीहरू छौँ, त्यति भएको जति हामी सबै नेपाल जाने हो। सो हामीले चाहिँ कम्पनीलाई चाहिँ पुरा बन्द गरेर है, अब कम्पनीलाई पुरा बन्द गर्नुपर्ने भयो। कम्पनी पुरा बन्द गर्ने, चाबी साबी लगाइसकेको छ हैन। यता गोदाममा पनि हामीले चाबी साबी लगाइसकेका छौँ, हिजै चाबी साबी लगाइसकेको। आज पनि भिडियो बनाउन चाहिँ बिहानैदेखि बनाउने भनेर मैले चाहिँ सोचिरहेको थिएँ, अब बनाउन पाइनँ, त्यही पनि मैले अहिले भिडियो बनाउँदैछु। चाबी चाहिँ लगाइसक्यो है, भोटे चाबी नै लगभग लगभग अब ठुलै चाबी लगाइयो। यो चाहिँ गोदामको भयो है, कम्पनी बन्द हैन, हाम्रो कम्पनी बन्द भयो। अब 1.5 महिना या 2 महिनासम्म कति हुन्छ त्यतिसम्मलाई चाहिँ कम्पनी बन्द गरेको। अनि गेट पनि अब लाग्छ है भोलिदेखि चाहिँ है। हाम्रो चाहिँ अब आज भनेको चाहिँ अब कति 1 भयो हैन, सेप्टेम्बर 1 तारिक भयो, हाम्रो 2 तारिक फ्लाइट हो। सो 2 तारिकको लागि चाहिँ अब तयारी झोलसोला पनि प्याक गरिसकेको छ सबै। अनि यहाँ पनि चाबी लगाएको पुरै, यहाँ पनि चाबी लगाइसकेको छ पुरै, हेर्नुहोस् ल। यो पनि गोदाममा, यहाँ पनि चाबी लगाइयो। अब त्यहाँ पनि चाबी लाग्छ भोलिदेखि चाहिँ हैन। अब 1 महिना या 1.5 महिना या 2 महिना कति हुन्छ त्यतिसम्मको लागि चाहिँ हामीले कम्पनीलाई बन्द गरेर। हो के भयो? हाँ? कसले? हाँ? ए यहाँ रबिनको एउटा समस्या आयो फेरि। म चाहिँ भिडियो बनाइरहेको थिएँ, सल्लाह गर्दैछौँ। अब हामी नेपाल जान लाग्यो, कम्पनी पुरा बन्द भइसकेको छ। अब गएर चाहिँ कहिलेसम्ममा आउने भन्ने सल्लाह भइरहेछ हाम्रो। अनि त्यही हो साथी मित्रहरू, अब कम्पनी त्यही बन्द गरेर चाहिँ अब नेपाल जानुपर्ने हो। अब सम्पूर्ण काम कुराहरू सबै भइसकेको छ। अब हाम्रो कम्पनी चाहिँ त्यही हो, 2-3 महिना चाहिँ, सरी 3 महिना त भन्नु भएन, बढीमा 1.5 महिना या 2 महिना मात्रै हुन्छ। त्यतिको लागि चाहिँ हामीले बन्द गरेर जानु लागेको। अब सबैजना नै अब म एक्लै गएर भने पनि अब कम्पनीमा अलिक समस्या हुन्छ, त्यही भएर सबैजना जानुपर्ने भएको छ, बाध्य भयो है। अनि एकजना सानो भाइ, त्यो जनक भाइको चाहिँ अब भिजै सकेर चाहिँ ऊ चाहिँ कम्प्लिट जाने हो कमिटेडको लागि। अनि हामी पनि 3जना चाहिँ अब घर जाने भनेर चाहिँ यहाँ सरसल्लाह गरेर हामी एकैचोटि सबै चारैजना है, चारैजना नेपाली चाहिँ एकैचोटि चाहिँ जाने, फेरि आउँदा पनि सँगै आउने, टाइम मिलाएर चाहिँ सँगै आउनुपर्ने हुन्छ। त्यो किनकि 2जना 3जना मात्रै भयो भने चाहिँ कम्पनीलाई चाहिँ चलाउन अलिक गाह्रो हुन्छ, किनकि यो चाहिँ सिफ्टमा भन्दा म सिफ्ट भन्दा पनि तपाईँको चाहिँ कस्तो हुन्छ, ग्रुपमा काम गर्नुपर्ने, ग्रुपमा हुँदा मात्रै चलाउन सकिने मेसिन छ। सो त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ जाँदाखेरि एकैचोटि जाने। अब जाँदाखेरि चाहिँ अब कोही 2-3जना रहेर होइन, सानो सानो भाइ मात्रै गएर, अब कोही चाहिँ रहेर एकजना दुईजना मान्छे खोजेर ल्याएर चलाउँदै गर्दा पनि हुने हुन चाहिँ, तर साहुले त्यो कुरा गर्दाखेरि उसलाई झ्याउ लाग्ने होइन, उसलाई यता उता ल ठिकै छ, हामी चाहिँ एकैचोटि घर जाने भनेर चाहिँ हामीले चाहिँ अब सरसल्लाह गरेर चाहिँ हामी एकैचोटि नेपाल जाँदैछौँ। अब कम्पनी आजबाट बिदा त हिजैबाट भयो हो। सपिङ गर्दा यताउता गर्दाखेरि अब टाइम त आज पनि गइहाल्यो। अब भोलि चाहिँ हाम्रो के हुन्छ भने चाहिँ आजको भिडियो चाहिँ यस्तै आउँछ नर्मली। अब कोरियाको धेरै कुराहरू पनि अब सोधिराख्नु भएको हुन्छ, तब मैले भिडियो बनाउन भ्याएको छुइनँ। अब कस्तो भन्दाखेरि तपाईँहरूलाई म एउटा E7को कुरा पनि म यहीँ थपिदिइहाल्छु। E7 visa चाहिँ कस्तो छ भन्दाखेरि तपाईँहरूले अब बुझ्नु पर्दाखेरि एकदमै आवश्यक छ। मतलब कस्तोलाई, मतलब तपाईँको 4 वर्ष 10 महिना अथवा पहिलो कार्यकाल सकियो भने चाहिँ तपाईँले पहिलो कार्यकाल सकेर आएपछि पनि दोस्रो कार्यकालको अन्तिममा मात्रै तपाईँको सिचुएसन कन्डिसन हेरेर अझै बस्नुपर्ने स्थिति आयो भने मात्रै तपाईँले E7 बनाउनु होला, नत्र भने E7 बनाइराख्नु त्यति जरुरी छैन, आवश्यक छैन। E7 भनेको एउटा कस्तो भिजा भन्दाखेरि अलिक तनाव दिने भिजा पनि भनौँ न नर्मली तरिकाले भन्दाखेरि, किनभने यो चाहिँ अब तपाईँको चाहिँ E7 भिजाको भ्यालिड चाहिँ तपाईँको 2 वर्ष मात्रै हुन्छ। E7 visa भनेको चाहिँ त्यस्तो खालको भिजा हो होइन, जसलाई चाहिँ अति आवश्यक पर्यो होइन, अब फ्यामिली ल्याउनै पर्ने स्थितिहरू आयो भने मात्रै बनाउनु होला, नत्र भने बनाइराख्नु आवश्यक छैन। त्यस्तो मैले चाहिँ त्यस्तो महसुस गरेँ होइन।
त्यस्तो खालको भिजा हो। र अर्को कुरा पनि सोध्नु भएको छ। अर्को कुरा चाहिँ के भन्दाखेरि कोरियामा चाहिँ सबसे बेस्ट भिजा चाहिँ कुन हुन्छ भनेर भन्नुभएको छ है कतिजनाले। त्यो कुरा चाहिँ म भन्छु, सबसे बेस्ट भिजा भन्नुको मतलब कि तपाईँहरूले चाहिँ पैसा कमाउने, विशेष गरेर त अब जुनसुकै भिजामा आए पनि हेर्न त पैसै हो। स्टुडेन्ट भिजा होस् कि या E9 visa होस् कि तपाईँको चाहिँ अब बिजनेस भिजा होस्, जुन भिजा भने पनि तपाईँको चाहिँ पैसै हेर्नुपर्ने हुन्छ, पैसा कमाउन आउने हो। मेरो लागि चाहिँ मैले भन्नुपर्दाखेरि चाहिँ सबसे बेस्ट भिजा भनेको चाहिँ E9 visa हो। E9 visa चाहिँ तपाईँको चाहिँ सबसे बेस्ट हो। मात्र आयो है, काम गर्यो, पैसा थाप्यो, खासै प्रब्लमहरू चाहिँ धेरै नआउने, त्यस्तो समस्याहरू धेरै नआउने, त्यही भएर ढुक्क चाहिँ हुन्छ। त्यही भएर E9 चाहिँ मलाई बेस्ट लागेको, सबसे मेरो बेस्ट भिजा भनेको E9 हो। म अहिले E9मै छु भन्दा पनि E9बाट चाहिँ E7मा आइसकेको छु म चाहिँ। तर सबसे बेस्ट भिजा भनेको चाहिँ तपाईँको E9 हो है। आजको भिडियोलाई चाहिँ म यहीँ एन्डिङ गर्न चाहन्छु। अब हामी भोलि चाहिँ यात्रामा छौँ। भोलिको यात्राको भिडियो चाहिँ आउनेछ, साउथ कोरियादेखि नेपालसम्मको यात्रा, इन्चन एयरपोर्टदेखि हुँदै चाइनाको एयरपोर्ट हुँदै नेपालसम्मको यात्राको भोलि भिडियो तयार हुँदैछ। अब तपाईँहरूले त्यो भिडियो हेर्नलाई तयार हुनुहोला। आजको भिडियो चाहिँ म यति भन्दै यहीँ एन्डिङ गर्न चाहन्छु। Thank you so much for watching. Bye.